यही हो हिजो मैले गाउँबाट ल्याएको है। ल यो चाहिँ यसरी खानुपर्छ, यस्तो छ है। ल है साथीहरू, के छ हालखबर? मेरो ठिकै छ, तपाईँहरू सबैलाई सन्चै छ होला है। आज चाहिँ म हिजो गाउँमा सुँगुर मासु काटेको थियो, वाक्स्या काटेको थियो है। आज चाहिँ म गाउँबाट ल्याएर आज म अलिकति फ्राई गरेर चाहिँ राख्न लागेको छु। अब यो मासु चाहिँ फ्राई गरेर राख्यो भने अलिअलि अलिअलि गरेर पकाउँदै खाँदाखेरि मिठो हुन्छ, त्यही भएर म फ्राई गर्दैछु साथी। यही हो हिजो मैले गाउँबाट ल्याएको वाक्से मासु। यसलाई चाहिँ म अब फ्राई गर्न लाग्दैछु साथीहरू है। वाक्स्यालाई झ्याममा लाएर फ्राई गर्ने है। वाक्स्या यस्तोसँग फ्राई गर्नुपर्छ साथीहरू। यसलाई अहिले राम्रोसँग यसलाई रातो बनाउनुपर्छ। यो बोसो जति सबै खरेर चाहिँ तेल निस्किन्छ। के छ भन्नुहोस् है, खान मन छ भने कति खान मन लाग्छ तपाईँहरूलाई? एकदम स्वादिलो हुन्छ, टेस्टी, एनर्जी दिन्छ यसले। यो सुँगुर जस्तै बुङ्गुर जस्तै मोटाउँछ है त। मनपर्छ भने लाइक सेयर कमेन्ट गर्नुहोस् है साथीहरू। चाहिन्छ भने भन्नुहोस् कति चाहियो। ल यो चाहिँ यसरी खानुपर्छ हेर्नुहोस् है। यो पिस म खान्छु हेर्नुहोस् है। यो मासु चाहिँ खारेको मासु छ है। यसरी खानुपर्छ, यस्तो छ है। स्वादिलो टेस्टी छ यार, एकदम मिठो छ। ल अब चाहिँ चट्ट यसलाई ग्रेभी बनाएर, यसको ग्रेभी बनाएर खाने हो। मसँग प्याज चाहिँ छैन है, त्यही भएर टमाटर, मुला हो अनि अदुवा, मरमसला यति हालेर चाहिँ म ग्रेभी बनाएर खानेछु। अदुवा पिस्दैछु म यहाँ। अदुवा हालेर चट्ट मसलादार बनाएर खाने हो। पहिले मुला फ्राई गर्छु अनि चट्ट लाएर नुन, मसला, मसला ग्रेभी पनि पाक्यो। अब यो हाल्छु। वाक्स्यामा आज मैले मुला हालेर चाहिँ खान्छु है साथीहरू। कस्तो हुन्छ टेस्ट, पहिलोचोटि हो यो मुला हालेर चाहिँ खाएको। सागमा चाहिँ एकदम मिठो हुन्छ वाक्स्या, मुलामा चाहिँ कस्तो हुन्छ विचार गर्दैछु अनि कस्तो आउँछ यसको टेस्ट तपाईँहरूलाई म फेरि भन्नेछु है त साथीहरू। मैले हल्का पानी हालेँ, थोरै पानी हालेर यसलाई अलिअलि टक्क ग्रेभी बनाउनुपर्छ। ल तयार भयो है साथीहरू, वाक्स्याको मासु चाहिँ तयार भयो। यसरी बनाउनुपर्छ, एकदम मिठो टेस्ट आउँछ है साथीहरू। खाना तयार भइसक्यो है। कस्तो छ साथीहरू? अब म खाना खाँदैछु, वाक्स्या खाँदैछु है।
एकदम मिठो छ साथीहरू। मुलासँग वाक स्या मिसाएर खाँदाखेरि एकदम मिठो हुँदो रहेछ है। तपाईँहरू पनि खान मन छ भने यसरी नै बनाएर खानुहोस्, एकदम स्वादिलो हुन्छ। साथीहरू, मैले वाक स्या चाहिँ यसरी बनाएर खाएको एकदम मिठो भयो है। तपाईँहरू पनि यसरी नै बनाएर खान चाहनुहुन्छ भने मेरो फेसबुक चेतमान राणा मगर रिम्केलाई फलो गर्नु नभुल्नुहोला है त। यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु। हस् त, धन्यवाद।